दुई किसिमको चाहिँ सेवा दिन्छ। एउटा महिलाहरूलाई पाठेघर सम्बन्धी सेवा दिन्छौँ, त्यसमा चाहिँ क्यान्सरको परीक्षण गरिन्छ, स्तन क्यान्सरको परीक्षण गरिन्छ र पाठेघर सम्बन्धी सम्पूर्ण चेक जाँच गरेर यसबाट चाहिने अपरेसन गर्नुपर्ने बिरामीलाई भक्तपुर अस्पतालमा लगेर अपरेसन गरिन्छ भने साथसाथै नसर्ने रोगको पहिचान सम्बन्धी अन्य बिरामीहरूलाई चाहिँ सेवा दिइन्छ। त्यसमा चाहिँ हामीले यहाँ चाहिँ इसिजीको जाँच गर्छौँ, एक्सरे अल्ट्रासाउन्ड गर्छौँ, एक्सरे गर्छौँ, ल्याब टेस्ट गर्छौँ र स्वास्थ्य परीक्षण गर्छौँ। र त्यसबाट नसर्ने रोगको पहिचानको लागि अब अहिले विश्वभरि नै नसर्ने रोगको बिगबिगी बढ्दो छ। पहिला चाहिँ सर्ने रोगहरू थियो भने अहिले नसर्ने रोगहरू, त्यसको चाहिँ सुरुवातमै पहिचान गर्न सकियो भने त्यसबाट हुने मोर्बिडिटी कम गर्न सकिन्छ र मृत्युलाई पनि कम गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो पहिचान स्वरूप यो चाहिँ बागमती प्रदेश सरकार को नै कार्यक्रम हो, स्वास्थ्य मन्त्रालयकै कार्यक्रम हो।
जुन यो महिलामा अहिले विकराल रूपमा देखिएको स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर र पाठेघर आङ खस्ने लगायतका विभिन्न रोगहरूको एकदम समस्याको रूपमा अगाडि बढिरहेको छ। त्यो कुरा मैले डाक्टर साहबलाई भनेपछि हुन्छ मान्यज्यू, म चाहिँ त्यो कहिले गरौँ के गरौँ भन्दा भन्दा अस्ति ट्याक्क मिल्यो, कुनै हामीले प्रचार प्रसार धेरै गर्न नि पाएन। ट्याक्क उहाँले 18 गते भन्नुभयो, 18 गते के बार पर्छ के कुन दिन पर्छ नि थाहा थिएन मलाई, होइन? ल हुन्छ भने हामीले सुरु गरौँ, तर छोटो समयको तयारीका बावजुद पनि हाम्रो यो कार्यक्रम राम्रो भएको छ।
कानको छुट्टै समस्या हुन्छ, नाकको छुट्टै हुन्छ, घाँटीको छुट्टै समस्या हुन्छ। कानको समस्या भन्नुपर्दा कान कम सुन्ने, कानबाट पिप आउने, कान डम्म हुने, कानको यो आकार नमिलेको त्यो समस्या लिएर धेरै आउँछन्। नाकको समस्या भन्नु नाक बुझिने, नाक टालिने, नाकबाट सास लिन गाह्रो हुने, नाकबाट सिगान धेरै आउने, पातलो सिगान बाक्लो सिगान धेरै आउने त्यो समस्या आउँछ भने घाँटीको समस्या, घाँटी दुख्ने, घाँटी टन्सिल भयो भनेर आउँछन्। टन्सिल त हामी सबैमा हुन्छ, टन्सिल पाक्ने समस्या लिएर आउँछ, थुक निल्न गाह्रो भयो भनेर आउँछ, कसैको स्वर भाँसेको समस्या लिएर आउँछ, कोही चाहिँ घाँटीमा बाहिर बाहिर डल्लो डल्लो भयो भनेर आउँछ, यस्तो समस्या लिएर आउँछन् प्रायः जसो।
यसरी नै भक्तपुर अस्पताल समुदाय समुदायमा चाहिँ गएर चाहिँ सेवालाई चाहिँ लिन गइरहेका छौँ। त्यसो हुँदा सबैले चाहिँ राम्रो किसिमबाट सेवा लिन पनि अनुरोध गर्न चाहन्छु।
यस्ता शिविरहरूले धेरै नै राम्रो खालको छाप छोड्दो रहेछ, किनकि विशेष गरी महिलाहरूको अहिले विकराल रूपमा देखिरहेको पाठेघर र स्तन क्यान्सरका समस्याहरू एकदम विकराल रूपमा देखिएको छ। महिलाहरू आफ्नो समस्या लुकाएर लुकाएर बसिरहनु भएको छ, खुलेर उहाँहरू गएर हस्पिटल कयौँको आर्थिक स्थितिका कारण होला, कयौँका घर व्यवहारका कारणले होला, उहाँहरू अस्पतालसम्म पुग्नुहुन्न कि, तर यस्तो गाउँमा यहीँ ल्याएर राख्दाखेरि चाहिँ धेरै प्रभावकारी रहेको चाहिँ मैले अहिले फिल गरिरहेको छु।
भक्तपुर हस्पिटलको सहयोगमा मनोहरा बचत तथा ऋण सहकारी संस्था अनि त्यहाँबाट मनोहरा आधारभूत विद्यालय वडा 1 नम्बर वडा कार्यालयको सहयोगमा खुसी छु।
यस्तो शिविर बसेर राम्रो खुसी छौँ। बेला बेला सबै बुढापाका बच्चादेखि सबैलाई जचाउन शिविर राम्रै छ।
यो गाउँमा चाहिँ यसरी हामी यस्तो ठाउँमा बसेका छौँ, हस्पिटल गयो भने चाहिँ अब घन्टौँ पर्खिनुपर्छ, टिकट काट्नुपर्छ। अब नहुनेलाई त एकदम सहुलियत, एकदम राम्रो छ यहाँ। अब भनौँ न, अब यसै गरेर 3-3 महिनामा आइदियो भने त हामीलाई झनै राम्रो हुन्छ होइन। अब न हामी जस्तो, हामीभन्दा नि अब अझ मुनतिरकालाई झनै सजिलो हुन्छ। अब पैसा नभएका, अब काम गर्न नसक्ने, अब अलि मध्यम परिवारकालाई त निकै गाह्रो छ नि अहिले। अब जो राम्रो छ एकदम, यो बेला बेला आइदियो भने जो रोगबाट चाहिँ मुक्ति हुन्छ नि जस्तो लाग्छ मलाई चाहिँ नि होइन।